तराई डुवर्स भन्छ, छुट्टै राज्य बन्छौ भन्छ, पहाड तराई डुवर्स भन्छ, छुट्टै राज्य बन्छौ भन्छ। We want Gorkhaland. We want Gorkhaland. We want justice. We want justice. We want Gorkhaland. We want Gorkhaland. We want justice. We want justice.
No GTA, no GTR.
No GTA, no GTR.
अबको लडाइँ आर कि पार।
अबको लडाइँ आर कि पार।
No GTA, no GTR.
No GTA, no GTR.
अबको लडाइँ आर कि पार।
अबको लडाइँ आर कि पार।
GTA खारेज गर।
GTA खारेज गर।
गोर्खाल्यान्ड निर्माण गर।
गोर्खाल्यान्ड निर्माण गर।
GTA खारेज गर।
GTA खारेज गर।
गोर्खाल्यान्ड निर्माण गर।
गोर्खाल्यान्ड निर्माण गर।
गोर्खाको पहिचान गोर्खाल्यान्ड।
गोर्खाको पहिचान गोर्खाल्यान्ड।
गोर्खाको सम्मान गोर्खाल्यान्ड।
गोर्खाको सम्मान गोर्खाल्यान्ड।
गोर्खाको पहिचान गोर्खाल्यान्ड।
गोर्खाको पहिचान गोर्खाल्यान्ड।
गोर्खाको सम्मान गोर्खाल्यान्ड।
गोर्खाको सम्मान गोर्खाल्यान्ड।
आफ्नो घर आफ्नै घडेरी।
आफ्नो घर आफ्नै घडेरी।
गोर्खाल्यान्ड हाम्रो चिनारी।
गोर्खाल्यान्ड हाम्रो चिनारी।
Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want Gorkhaland.
Gorkhaland, Gorkhaland.
गोर्खाको पहिचान गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
गोर्खाको पहिचान गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
गोर्खाको सम्मान गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
No GTA, no GTA.
र विशेष गरेर सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी गोर्खा हाम्रो सन्तानलाई आजको जुन चाहिँ र्‍यालीले 2017देखि यता सुस्वस्थ भएर बसेको, सुसुप्त अवस्थामा बसेको गोर्खाल्यान्डको जुन चाहिँ आवाज छ, यो गोर्खाल्यान्डको आवाजलाई फेरि बुलन्द गरिएको छ। यहाँ अन्य व्यवस्थाहरू ल्याएर जुन प्रकारले गोर्खाल्यान्डको मूल मुद्दालाई, अलग राज्यको जुन चाहिँ मूल मुद्दालाई, हाम्रो वर्षौँदेखिको जुन चाहिँ चाहनालाई, इच्छालाई जुन प्रकारले सेबोटाइज गरेर, जुन प्रकारले दबाएर राखिएको थियो, आज 2017देखि 2026सम्म यहाँ कसैले पनि गोर्खाल्यान्डको मुद्दा उठाउन सकेको थिएन र यो आजको दिन महत्त्वपूर्ण दिन हो। फेरि पनि एकपल्ट यहाँका सम्पूर्ण युवाहरूले, सम्पूर्ण गोर्खाल्यान्ड चाहने सम्पूर्ण गोर्खा प्रेमीहरूले फेरि यो गोर्खाल्यान्डको मागलाई जिउँदो बनाएको छ। र आजको जुन चाहिँ यो आजको बेला छ, यो बेला चाहिँ यो भुप्रोभित्र भएको जुन प्रकारको आगो छ, यो आगोको यो चाहिँ एउटा उदाहरण हो। त्यो कारणले गर्दा हामी कुनै हालतमा पनि अन्य व्यवस्थाहरू हामी स्वीकार्दैनौँ। हाम्रो लामो सङ्घर्षको जुन चाहिँ एउटा चाहना छ, त्यो चाहनामा हाम्रो अलग राज्यको निम्ति हामीले जुन प्रकारले सङ्घर्ष गरिरहेका छौँ, अलग गोर्खाल्यान्डको लागि हो। यत्रो मान्छे, हाम्रो यत्रो सन्तानहरू शहीद भएको छ, त्यो केवल गोर्खाल्यान्डको लागि हो। यत्रो मान्छेहरू सङ्घर्षमा धेरै पीडित भएको छ, त्यो हाम्रो केवल गोर्खाल्यान्डको लागि हो। र यो गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नुपर्छ। सरकारले जति नै यसलाई दबाए पनि, सरकारले जति नै यसलाई टार्न खोजे पनि यो गोर्खाल्यान्डको मुद्दा कहिले पनि मर्दैन जबसम्म हाम्रो गोर्खाल्यान्डको सपना साकार हुँदैन र गोर्खाल्यान्ड अलग राज्य हुँदैन। धन्यवाद।
गोर्खाल्यान्ड माग्ने भिड यति हो?
यो हाम्रो सुरुवात हो, यो हाम्रो सुरुवात हो। गोर्खाल्यान्ड सबैको मनमा चाहना छ, तर आज हामीले सुरुवात गरेको छौँ। यो सुरुवात गर्नु पनि ठुलो आँट चाहिएको थियो। त्यो 2017को जुन चाहिँ आन्दोलनपछि कसैले पनि यो सडकमा आएर गोर्खाल्यान्डको निम्ति आवाज उठाएको थिएन। हामी दुईजना किन नहोस्, एकजना मात्र आज उपस्थित छौँ, तर पनि यसको सरकारलाई यो एउटा मेसेज हो कि गोर्खाल्यान्डको आवाज चाहिँ मरेको छैन र यो जिउँदो छ।
तपाईँको कार्यक्रममा अलिकति फेरबदली भयो नि, तपाईँहरूको चौरस्ता जाने कार्यक्रम थियो तर नजाने
होइन, यो कार्यक्रम चाहिँ हामीले चौरस्तामा नै सेन्ट्रिक गरेको छौँ।
के भयो?
तर जुन प्रकारले विद्यार्थीहरूलाई लिएर आज पुलिस प्रशासनले जुन चाहिँ सेफ ड्राइभ र सेफ लाइफको कार्यक्रम अगावैदेखि चाहिँ सेड्युल कार्यक्रम चाहिँ सुरु गरेको थियो। विद्यार्थीहरू पनि हाम्रो सम्पत्तिहरू हो, होइन? त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूलाई लिएर आज गर्दैछ, सम्पूर्ण स्कुलहरूलाई लिएर गर्दैछ, त्यो पनि हाम्रै लागि हो। र त्यो कारणले गर्दाखेरि यो त निरन्तरताको साथमा जाने एउटा कार्यक्रम हुन्छ, आज मात्रै हाम्रो कार्यक्रम होइन, त हाम्रो निरन्तरताको साथमा जान्छ। त्यो विद्यार्थीहरूलाई सम्मान गर्दै चाहिँ हामीले आजको चाहिँ र्‍यालीमा चाहिँ र्‍याली हुन्छ हाम्रो, तर हामी चाहिँ त्यो डाइरेक्सनमा नगएर अलरेडी त्यहाँनिर चाहिँ विद्यार्थीहरूको कार्यक्रम भएकोले गर्दा हामी आज जिडिएनएसमा हामीले हाम्रो कार्यक्रम गर्छौँ।
तपाईँको र्‍यालीको टाइमिङ 11 बजेर 9 मिनट राख्नु भएको छ नि, के हो त्यसको कुनै कारण स्पेसिफिक?
हजुर हजुर, होइन, सबैको कारण हुन्छ होइन। अनि हामीलाई हाम्रो जुन प्रकारको गोर्खाल्यान्डको आन्दोलन छ यो शुभ मुहुर्तमा हुनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यो कारणले गर्दा हामी शुभ मुहुर्तमा यो अभियानलाई चाहिँ अगाडि बढाएका छौँ र यसको अन्त हामी केवल गोर्खाल्यान्डबाट मात्रै पूर्ण हुन्छ भन्ने हाम्रो छ।
आजको बैठकले कुनै निर्णय लिन सक्ने सम्भावनाहरू के छ?
अवश्य पनि।
भाइको नाम?
मेरो नाम शैलेश राई, म कालिम्पोङबाट।
ए, कहाँदेखि आउनु? आज जुन चाहिँ र्‍यालीमा तपाईँ पार्टिसिपेट गर्नुहुन्छ, के उद्देश्यले पार्टिसिपेट,
ज्यू, हामी चाहिँ त्यो हो, एउटा मुद्दा हाम्रो गोर्खाल्यान्ड
किन चाहिएको गोर्खाल्यान्ड?
यो किन चाहिएको भने यो प्रश्न गर्नु चाहिँ हामी गोर्खालाई यो अलिकति सुहाउँदैन जस्तो लाग्यो। किन भन्दाखेरि हामीले मेरो बाजेले पनि गोर्खाल्यान्ड नै माग्यो है, मेरो बाउले पनि गोर्खाल्यान्ड नै माग्यो, अनि अब हामी पनि गोर्खाल्यान्ड नै मागिरहेको छौँ। अनि आज पनि हामीले यो गोर्खाल्यान्डको आवाज उठाइन भने आउँदो भावी पिँढीले गोर्खाल्यान्ड भन्ने शब्द पनि निकाल्छ जस्तो लाग्दैन। अनि त्यही कारणले गर्दाखेरि जति पनि विगत दिनहरूमा हाम्रो नेताहरूले जनतालाई अगाडि लिएर जुन प्रकारले बादमा गएर सम्झौता गर्यो, त्यो सम्झौता गरेको कारणले गर्दाखेरि आज हामीले पनि आफ्नो सपनालाई सम्झौता गरेर होइन हामी आफ्नो जग्गादेखि पलायन भएर धेरै टाढो टाढो जानु परिरहेको छ। त्यो सबैलाई यो देखिरहेको भोगिरहेको कुरा हो। हरेक गाउँबाट तपाईँहरू हेर्नुहोस्, हरेक युवा युवतीहरू आज पलायन भएर बाहिर जानु परिरहेको छ। त्यही कारणले गर्दाखेरि अब हामी चाहिँ कुनै पनि विकल्पपट्टि नगएर, सम्झौतापट्टि नगएर अब हामी एउटै मुद्दा गोर्खाल्यान्डपट्टि गएर गोर्खाल्यान्ड हामी फतेह गर्ने भन्ने हेतुले चाहिँ आज हामी जेनजी पनि अगाडि आएका छौँ। किन भन्दाखेरि हिजोको दिनमा हामी युवाहरू एउटा भिडको पात मात्र बन्यो भने आज चाहिँ हामी युवाहरू पनि अगाडि एउटा यो गोर्खाल्यान्डको यात्राको एउटा सहभागी भएर हामी पनि एउटा प्रतिबद्धताको साथ अगाडि बढेर यो हाम्रो मुद्दालाई चाहिँ हामी फतेह गर्ने भनेर चाहिँ हामी जेनजीहरू पनि अगाडि आएका छौँ। अनि अब हामी पनि अगाडि आएर चाहिँ हामी पनि मिलेर त्यो संलग्न भएर चाहिँ हामी यो मुद्दालाई फतेह गर्नुपर्छ भन्ने हेतुले अगाडि आएको।
आजको दिन त एकदमै राम्रो सिचुएसन छ नि, दिने सरकार बनिएको छ भन्ने एउटा न्यारेटिभ छ नि, यसमा कतिको भरोसा गर्नुहुन्छ?
हजुर हजुर, ज्यू ज्यू। अब यस्तो हो, 12 वर्ष उनी फुल्यो बुके बास्ना चल्यो भन्ने जस्तो भइरहेको छ अहिले कता पनि हेर्नु पर्दाखेरि होइन। दिने सरकार छ तर माग्ने मान्छे छैन। तपाईँहरूले यो सबैले देखिरहेको कुरा हो। हेरौँ भन्दाखेरि सबै नेताहरू गोर्खाल्यान्डै भनेर निस्केको हो, तर आज आएर देखिरहनु भएको छ तपाईँहरूले पनि गोर्खाल्यान्ड भन्नु मान्छेले छोडिसक्यो है। अब चाहिँ सम्झौतापट्टि होइन, अब दिने सरकार छ, अब हामी चाहिँ सबै एक भएर गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउँ। हामी हुनु त यो गोर्खाल्यान्ड भन्ने शब्द यति साह्रो पावरफुल शब्द हो है, हाम्रो यो गोर्खाको लागि सबैको ढुकढुकीमा बसेको यो शब्द हो। अनि यो गोर्खाल्यान्डको लागि हाम्रो विगत दिनहरूमा हाम्रा पुर्खाहरूले खुन बगाए है, शहीद पनि बने। अनि मलाई लाग्छ ती शहीद बनेका ती पुर्खाहरू, शहीद बनेका ती शहीदका आत्माले शान्ति पाएको छ जस्तो लाग्दैन मलाई। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ हामी अगाडि आएर हाम्रो माटोको लागि, हाम्रो जातिको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो भाषाको लागि चाहिँ अगाडि आएर हामी जेनजीहरू पनि यो हाम्रो यात्रामा सङ्घर्ष गर्नुपर्छ। अनि सबै एक भएर हामी यो माटोलाई हामीले आफ्नो बनाउनुपर्छ भन्ने हेतुले हामी अगाडि आएको हौँ।
विगतको आन्दोलनहरू हेर्दा धेरै शहीद भयो, तपाईँले पनि भनिहाल्नुभयो होइन।
ज्यू ज्यू।
अबको यो आन्दोलन जस्तो तपाईँहरूले आजदेखि सुरु गर्नुहुँदैछ, कस्तो खालके चाहिँ हुन्छ आन्दोलन?
हामी के हो भन्दाखेरि हुन त नमागिन्जेलसम्म आमाले त नानीलाई दुध दिँदैन भनिसकेपछि सरकारले त दिने कुरा आएन होइन। हामी जुन प्रकारले एउटा भारतको संविधान जुन छ है, हामी संविधानले आर्टिकल 3 ले जुन प्रकारले हामीलाई दिएको छ हामी त्यो अनुसारले माग्छौँ। हामी कुनै पनि जुन प्रकारले विगत दिनहरूमा हामीले त्यो देख्न पायौँ, त्यो जेनजीहरूले तोडफोडहरू गरेको, हामी त्यो प्रकारले जाँदैनौँ। हामी एकदम सिस्टमले जान्छौँ, हामी संवैधानिक पाराले हामी माग्नेछौँ आफ्नो मुद्दालाई। हाम्रो जुन एउटा अधिकार छ, हाम्रो गोर्खाल्यान्ड सपना मात्र नभएर हाम्रो यो एउटा यथार्थ पनि हो। यो कुरा चाहिँ हामी एकदमै सरकारलाई हामी एउटा डेमोक्रेटिक पाराले गएर चाहिँ हामी यो मुद्दालाई चाहिँ हामी मागेर अनि फतेह पनि गर्नेछौँ भन्ने हामी आशा राखेका छौँ।
तर गोर्खाको जति पनि मागहरू छ त्यो त पार्लियामेन्टबाट दिनु पास हुनु पर्यो हो नि त।
हजुर।
तर अब त यो मनसुन सिजनको पनि एकदमै अन्तिम अन्तिम दिन आइसक्यो, आजसम्म दार्जिलिङको सांसद बोलेको एउटा देखिएको छैन भनेपछि अब अहिले आएर तपाईँहरूले यो बाटोमा सडकमा निक्लिँदाखेरि केही होला त भन्ने लाग्छ तपाईँहरूलाई?
अब यस्तो हो, हेर्नुहोस्, अब हामीले हेर्नु पर्दाखेरि विगत दिनमा इलेक्सन अगाडि है हाम्रा विगत दिनहरूमा हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले पनि भन्नुभएको थियो गोर्खाको सपना मेरो सपना। बादमा आएर पहाडमा आएर हामी जब बङ्गाल सरकारमा बीजेपी सरकार आएपछि अवश्य नै गोर्खाको सपना पुरा गर्छु भनेर भनेको थियो होइन। तर आज माग्ने मान्छे नभएको कारणले गर्दाखेरि होला सायद आज त्यो पार्लियामेन्टमा कुरा नउठेको। अनि जति पनि हाम्रो पहाडबाट बनेका विधायक साथै हाम्रो एमपी जो पनि हुनुहुन्छ, राजु विष्ट जो हुनुहुन्छ, र उहाँलाई पनि हामी यही रिक्वेस्ट गर्दछौँ, अब चाहिँ उहाँहरूले पनि पार्लियामेन्टमा हाम्रो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ अगाडि बढाउनुपर्छ। किन भन्दा हरेक जनता है हामी हरेक गोर्खाको मुखमा मनमा भएको यो गोर्खाल्यान्डलाई चाहिँ अब तपाईँहरूले बिल पास गरेर फतेह गर्नुपर्छ भन्ने हामी यो नि गर्न चाहन्छौँ।
तपाईँलाई किन लाग्छ कि माग्ने मान्छे छैन जस्तो अहिले तपाईँको विचारमा?
अब यस्तो छ, हेर्नुहोस् है, एउटा कुनै पनि यसलाई प्रतिनिधि गर्ने एउटा लिडर हुन्छ होइन। आज किन भन्दा हामीले जो लिडरहरू देख्यौँ होइन, जो लिडरहरू देख्यौँ, जो लिडर बनायौँ, तर उनीहरूले आज तपाईँ समयले हेर्नु पर्दाखेरि कसैले पनि गोर्खाल्यान्ड भनेको देख्दैन। घरि जिटिआर भनिरहेको छ, घरि एक्ला जाति जनजाति भनिरहेको छ होइन। अब चाहिँ त्यो कुनै पनि नचाहेर हामीले एउटै चाहिन्छ, हामी त्यो गोर्खाल्यान्ड हो, त्यही भन्न चाहन्छौँ हामी।
तर आज तपाईँलाई लिड गर्ने लिडर पनि भविष्यमा गएर सम्झौतामा जाँदैन भन्ने के ग्यारेन्टी छ?
अब यस्तो हुन्छ, त्यो कुरामा चाहिँ के छ भन्दाखेरि विगत दिनहरूमा होइन, अब विगत दिनहरूमा जनताहरू जनतालाई मात्रै राखे, जस्तै कि जति पनि कार्यकर्ताहरू थिए उनीहरू कार्यकर्ता मात्रै बन्यो। तर अब चाहिँ हामी पनि त्यो कुरामा संलग्न भएर आएको छौँ नि त। अब त्यो गल्ती हो भने गल्ती नै हुन्छ, किन भन्दा विगत दिनमा एकलकाती नीतिहरू भयो होइन। जस्तै एउटा पार्टी, कुनै पनि एउटा पार्टी छ भने त्यो नेताको पार्टी मात्रै भयो। अब यो पार्टी भयो भने चाहिँ सबै जनताको पार्टी हुन्छ, सबै जनताको कुरा सुन्नुपर्छ भन्ने हामी यही भन्न चाहन्छौँ।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses, as well as physiotherapy. These courses are very important in the health sciences field where a lot of people are required for catering to the needs of the society. Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people. In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings. The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.